हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी च्याप्टर 7 सुरु गर्न गइरहेछौँ। च्याप्टर 7 भन्दा अगाडि हामीले च्याप्टर 6 सम्म नुमेरिकलहरू र त्यसै गरेर थ्योरीहरू हेरिसकेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आज च्याप्टर 7 मा भनेको चाहिँ हाम्रो जम्मा टपिक भनेको चाहिँ हाम्रो 5वटा छ। यसमा पनि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो लगभग यो 5 नम्बरमा रहेको सेन्सिटिभिटी एनालाइसिस छ। सेन्सिटिभिटी एनालाइसिसबाट चाहिँ अलमोस्ट एभ्री इयर नै नुमेरिकल आइरहेको हुन्छ। लगभग 99.9% नै यो सेन्सिटिभिटी एनालाइसिसबाट नुमेरिकल आइरहेको हुन्छ। यदि यो आएन भने चाहिँ हाम्रो अर्को ब्रेक इभन एनालाइसिस भन्ने छ, त्योबाट चाहिँ आइरहेको हुन्छ। यो दुईवटा नुमेरिकलहरू छ, यहाँबाट चाहिँ हाम्रो लगभग अलमोस्ट एभ्री इयर चाहिँ आइरहेको हुन्छ है त। आज भनेको चाहिँ हामी सेन्सिटिभिटी एनालाइसिस गर्न गइरहेछौँ। सेन्सिटिभिटी एनालाइसिस भनेको चाहिँ के हो भनेर यहाँनिर थोरै लेखेको छ। यहाँनिर के भनेको छ भन्दाखेरि it is a technique use to evaluate how the variability or uncertainty in input parameters। Input parameters भनेको चाहिँ कस्ट भयो, इन्ट्रेस्ट रेट भयो, प्रोजेक्ट लाइफ स्पान भयो, रिभेन्यू भयो, सेल्भेज भ्यालु भयो, etc of affects the outcome of an economic decision। Decision भनेको चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु भयो, यसलाई चाहिँ हाम्रो पिडब्लु पनि भनेर भन्छ, यानि कि प्रेजेन्ट वर्थ भयो, अनि आइआरआर, त्यसै गरेर हाम्रो बिसिआर यहाँनिर भनेको छ। यहाँनिर सिम्पली भन्नु खोजेको के छ भन्दाखेरि तपाईँको कुनै पनि प्रोजेक्टमा चाहिँ त्यसको इनपुटहरू, प्रोजेक्टमा इनपुट भनेको चाहिँ हाम्रो लगानी हुनसक्यो होइन, इन्भेस्टमेन्टहरू हुनसक्यो, त्यसको इन्ट्रेस्ट रेटहरू हुनसक्यो है। तिनीहरूमा चाहिँ अनसर्टेनिटी आयो भने, यानि कि तलमाथि थप घट भयो भने चाहिँ त्यसको आउटपुट यानि कि रिजल्टमा चाहिँ कतिको डिफ्रेन्ट पारिदिन्छ भनेर चाहिँ इभ्यालुएट गर्ने एनालाइसिसलाई नै चाहिँ हाम्रो सेन्सिटिभिटी एनालाइसिस भनेर चाहिँ भनिन्छ भनेर यहाँनिर भनेको छ। सेन्सिटिभिटी एनालाइसिसले चाहिँ यो एनालाइसिसबाट चाहिँ के के पत्ता लगाउन सकिन्छ अथवा के के डिसिजन लिनु सकिन्छ भन्दाखेरि चाहिँ यहाँनिर it identifies which variable have most influence on project viability यहाँनिर भनेको छ। यो भन्नु खोजेको के हो भन्दाखेरि तपाईँको यो इनपुट प्यारामिटर्सहरू त यहाँनिर कस्ट भयो, इन्ट्रेस्ट रेट भयो, प्रोजेक्ट लाइफ स्पानहरू भयो, रिभेन्यू भयो, यति यो जति पनि हाम्रो इनपुट प्यारामिटर्सहरू छ यसमा चाहिँ सबैभन्दा कुनको चाहिँ आउटपुटमा चाहिँ इफेक्ट पारिराखेको हुन्छ, यसको चाहिँ कुनको चाहिँ अलिकति बढी मोस्ट इन्फ्लुएन्स छ भनेर त्यसरी पनि पत्ता लगाउन सकिन्छ क्यालकुलेट गर्दै गर्दाखेरि। अनि त्यस पछाडि भनेको आइडेन्टिफाइज the risk parameter भनेर भनेको छ। यो भन्नु खोजेको के भन्दाखेरि तपाईँको जुन चाहिँ प्यारामिटर सबैभन्दा मोस्ट इन्फ्लुएन्स छ त्यसलाई नै चाहिँ हाम्रो रिस्क प्यारामिटर भनेर भन्दा हुन्छ। त्यस पछाडि भनेको हाम्रो एप्लिकेसन दिएको छ। एप्लिकेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि helps in decision making under uncertainty, यानि कि तपाईँको अनसर्टेनिटी अथवा भेरिएबिलिटी हुँदाखेरि चाहिँ डिसिजन मेकिङ गर्नुको लागि चाहिँ हेल्प गर्दो रहेछ। हाइलाइट the critical factor, यानि कि कुन चाहिँ फ्याक्टर चाहिँ मोस्ट इन्फ्लुएन्स छ त्यसलाई चाहिँ हाइलाइट गरेको हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हामी नुमेरिकलमा डाइरेक्ट जान्छौँ है त। अब यहाँनिर नुमेरिकलमा भनेको चाहिँ हाम्रो यो वाला पनि छ। यो भनेको चाहिँ हाम्रो केबाट गरिरहेछ भन्दाखेरि एफडब्लु मेथडबाट गरेको छ। एउटा हामी कुन गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर एक्जाम्पल नम्बर 1 मा बुकबाटै लिएको क्वेसन छ। यो चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको perform sensitivity analysis using PW method over a range of plus minus 40% in initial investment भनेको छ। बी नम्बरमा भने चाहिँ हाम्रो नेट एनुअल रिभेन्यू, त्यसै गरेर सी नम्बरमा भने चाहिँ हाम्रो सेल्भेज भ्यालु, डी नम्बरमा भनेको युजफुल लाइफ भनेर भनेको छ। यानि कि तपाईँको सेन्सिटिभिटी एनालाइसिस चाहिँ कुन कुनमा गर्नु पर्यो भन्दाखेरि तपाईँको चारवटा फ्याक्टरहरू दिएको छ। यो भने चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट भयो, नेट एनुअल रिभेन्यू भयो, सेल्भेज भ्यालु भयो, युजफुल लाइफ भयो। यो चारवटा फ्याक्टरमा चाहिँ हामीले सेन्सिटिभिटी एनालाइसिस गर्छौँ। त्यो चाहिँ कतिको रेन्जमा गर्छौँ भन्दाखेरि 40% गर्छौँ। 40% चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्लस पनि जानु पर्यो, माइनस पनि जानु पर्यो। यानि कि तपाईँको यो प्रोजेक्टको यतिवटा फ्याक्टर, चारवटा फ्याक्टरमा चाहिँ 40-40% चाहिँ यो चारवटा फ्याक्टरमा जाँदै गर्दाखेरि चाहिँ आउटकम चाहिँ कस्तो आउँछ भनेर चाहिँ हेर्नु पर्यो। त्यही चाहिँ हामीले निकाल्ने। त्यस पछाडि भनेको हाम्रो प्लट पनि गर्नुपर्ने हुन्छ। यसको कर्भ चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर पारामिटरहरूको चाहिँ भ्यालुहरू दिएको छ। त्यसै गरेर अनि draw also the sensitivity graph भनेर भनेको छ है त। यो सेन्सिटिभिटी ग्राफलाई चाहिँ स्पाइडर प्लट भनेर पनि भन्छ है कुनै बेला। त्यो अब सोलुसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ प्राइम इक्वेसन बनाउँछौँ। प्राइम इक्वेसन बनाउँदै गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको क्वेसनले चाहिँ कुन मेथड तोकेको छ, यानि कि तपाईँको फर्मेसन चाहिँ कुनबाट गर भनेको हुन्छ। जस्तो हाम्रो पिडब्लु मेथड भनेर यहाँनिर भनेको छ, कुनै बेला चाहिँ एडब्लु आउन सक्छ, त्यसै गरेर एफडब्लु फर्मेसन पनि आउन सक्छ है त, त्यसरी पनि गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो पिडब्लु मेथड भनेको छ, त्यही भएर चाहिँ हाम्रो पिडब्लुबाट चाहिँ हाम्रो प्राइम इक्वेसन बनाउने काम गर्छौँ। प्राइम इक्वेसन बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिम्पली पिडब्लु हामीले फर्मेसन गर भनेको छ। पिडब्लु भने चाहिँ पिडब्लु अनि त्यसपछि पिडब्लु चाहिँ कति पर्सेन्टमा निकाल्दैछौँ, इन्ट्रेस्ट रेट भने चाहिँ हाम्रो कति पर्सेन्ट छ भन्दाखेरि एमएआरआर भने चाहिँ हाम्रो 12% दिएको छ है त, 12% दिएको छ, is equal to गरिदिन्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो इनिसियल इन्भेस्टमेन्ट, सुरुको इन्भेस्टमेन्टबाट हाम्रो सबै जे होस् यहाँनिर जति पनि हाम्रो पारामिटरहरू छ तिनीहरूलाई चाहिँ मेन्सन गर्नै पर्ने हुन्छ। सुरुको भ्यालु भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो जहिले पनि नेगेटिभ भ्यालु हुन्छ, नेगेटिभ त्यही भएर चाहिँ हाम्रो माइनस भयो। अनि यो भनेको चाहिँ कति छ भन्दाखेरि 2 लाख दिएको रहेछ है, 2 लाख भयो। त्यस पछाडि भनेको हाम्रो यो भ्यालु भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो स्टार्टिङको जेरोथ इयरमा राखेको हुन्छ। जेरोथ इयरमा भनेको चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको प्रेजेन्ट भ्यालु हुन्छ। प्रेजेन्ट भ्यालुलाई चाहिँ हाम्रो कन्भर्ट गरिराख्नु परेन, किनकि हाम्रो यहाँनिर पिडब्लु नै सोधिरहेको छ, त्यही भएर चाहिँ हाम्रो पिडब्लुलाई चाहिँ केही पनि कन्भर्ट गर्नु परेन। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एनुअल रिभेन्यू हुन्छ। एनुअल रिभेन्यू भनेको चाहिँ हाम्रो पोजिटिभ भ्यालु, एनुअल रिभेन्यू भनेको चाहिँ पोजिटिभ भ्यालु हो। अब यो एनुअल रिभेन्यूमा पनि के गर्छौँ भन्दाखेरि एनुअल एक्सपेन्स चाहिँ घटाइदिन्छौँ। त्यस पछाडि भने चाहिँ हाम्रो रिभेन्यू मात्रै रहन्छ एक्सपेन्सेस घटाइसकेपछि चाहिँ, भनेपछि हाम्रो 50,000 रहेछ अनि माइनस 5,000 गर्दाखेरि भने चाहिँ हाम्रो 45,000 भयो त, 45,000 भयो। अनि यो भ्यालु भने चाहिँ हाम्रो एनुअल भ्यालुमा दिएको छ। एनुअलमा छ भने चाहिँ हामीले निकाल्दै गरेको भ्यालु चाहिँ के हो भन्दाखेरि तपाईँको पी यानि कि तपाईँको प्रेजेन्ट भ्यालु निकाल्दैछौँ। प्रेजेन्ट भ्यालु निकाल्दैछौँ, केबाट निकाल्दैछौँ भन्दाखेरि एनुअल भ्यालुबाट निकाल्दैछौँ। अनि कति पर्सेन्टमा निकाल्दैछौँ भन्दाखेरि 12% नै छ, 12%मा निकाल्दैछौँ। अनि टाइम भनेको चाहिँ हामीसँग कति छ भन्दाखेरि युजफुल लाइफ भनेको चाहिँ 10 इयर्स दिएको छ, त्यही भएर चाहिँ हाम्रो 10 इयर्स यहाँनिर लेख्नु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको सेल्भेज भ्यालु दिएको छ। सेल्भेज भ्यालु भनेको चाहिँ हाम्रो 25,000 दिएको छ, 25,000 दिएको छ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको जहिले पनि प्रोजेक्टको अन्तिम इयरमा यानि कि तपाईँको प्रोजेक्ट रन चाहिँ कति टाइममा हुन्छ, यानि कि तपाईँको अहिलेको हेर्ने भने चाहिँ युजफुल लाइफ 10 इयर्स दिएको छ। यो सेल्भेज भ्यालु भने चाहिँ हाम्रो 10 इयर्स यानि कि अन्तिम वर्षमा चाहिँ हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो फ्युचर भ्यालु हुन्छ। यो भनेको फ्युचर भ्यालुमा हुन्छ। हामीले निकाल्दै गरेको भ्यालु भने चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु हो, त्यही भएर चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु निकाल्दैछौँ। केबाट निकाल्दैछौँ भन्दाखेरि फ्युचर भ्यालुबाट चाहिँ निकाल्दैछौँ। कति पर्सेन्टमा, 12%मा। अनि टाइम भने चाहिँ हाम्रो 12 इयर दिएको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो लगभग सबै पारामिटर्सहरू मेन्सन भइसक्यो। यति पारामिटरहरू मेन्सन भइसकेपछि भने चाहिँ हाम्रो यो पिए भन्ने छ, त्यसै गरेर हाम्रो पिएफ भन्ने भ्यालु छ, यसको फर्मुला लगाइदिन्छौँ। यो फर्मुला लगाइसकेपछि भने चाहिँ हाम्रो एउटा प्राइम इक्वेसन, यो यसलाई नै प्राइम इक्वेसन भन्दा नि भइहाल्यो, केही फरक परेन। यसलाई चाहिँ हामी यहाँनिर फर्मुला लगाइदिन्छौँ। त्यस पछाडि भने चाहिँ हाम्रो अन्तिम प्राइम इक्वेसन भनेर फाइनल प्राइम इक्वेसन हुन्छ। त्यस पछाडि चाहिँ फ्लक्चुएसन गर्ने काम त गरि नै हाल्छौँ त। अब त्यस पछाडि भनेको हाम्रो पिए भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यहाँनिर पिए फर्मुला भनेको चाहिँ हाम्रो थर्ड नम्बरको फर्मुला हो। योभन्दा अगाडि मैले फर्मुलाको लागि मात्रै पनि कुराहरू गरेको थिएँ। त्यसमा चाहिँ हाम्रो फर्स्ट सेकेन्ड भनेर चाहिँ हाम्रो कुन कुनमा चेन्ज हुन्छ, कसरी चेन्ज हुन्छ भनेर चाहिँ मैले भनिसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु, त्यहाँबाट गएर चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई पनि लाइक गरेर अनि त्यस पछाडि भनेको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। पिए भनेको चाहिँ हाम्रो थर्ड फर्मुला हो। त्यसमा चाहिँ के चेन्ज हुन्छ भन्दाखेरि 1 प्लस आईको पावरमा एन हुन्छ, माइनस 1 हुन्छ। त्यस पछाडि भनेको हाम्रो डिभाइडमा के आउँछ भन्दाखेरि तपाईँको आई आउँछ, प्लस के थपिन्छ भन्दाखेरि तपाईँको 1 प्लस आईको पावरमा एन चाहिँ थपिन्छ। थर्ड फर्मुला भने चाहिँ हाम्रो यो भयो है त। सेकेन्ड फर्मुला भने चाहिँ हाम्रो के थियो भन्दाखेरि तपाईँको एफए को फर्मुला थियो। एफएमा चाहिँ हाम्रो कुन हुन्थ्यो भन्दाखेरि यो हुँदैन थियो, बाँकी सबै हुन्थ्यो। त्यसै गरेर फर्स्ट फर्मुला भने चाहिँ हाम्रो के को थियो भन्दाखेरि एफपीको फर्मुला थियो। एफपीको फर्मुलामा चाहिँ कुन हुन्थ्यो भन्दाखेरि तपाईँको जस्ट यति मात्रै हुन्थ्यो है त। जस्ट अनि त्यहाँबाट स्टेप वाइज जति स्टेप बढ्दै गयो अथवा त्यसरी चाहिँ हाम्रो बढ्दै बढ्दै गएको अथवा त्यसमै थप्दै गएको मात्रै थियो है त। फर्मुला भने चाहिँ हाम्रो त्यसरी चाहिँ बनाएको थियो। अब त्यस पछाडि भनेको हाम्रो अर्को फर्मुला चाहिँ के को छ भन्दाखेरि पिएफको छ, यानि कि तपाईँको पिएफको रहेछ। हामीसँग फर्मुला भएको भने चाहिँ हाम्रो डाइरेक्ट के को थियो भन्दाखेरि एफपीको थियो। यसलाई नै चाहिँ मोडिफाई गर्नुपर्ने छ। 1 प्लस आईको पावरमा एन हुन्छ यसको चाहिँ। अब निकाल्नुपर्ने भ्यालु भने चाहिँ हाम्रो पीको छ, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ डिभाइडमा लान्छौँ, यानि कि तपाईँको एफ बाई के हुन्छ भन्दाखेरि 1 प्लस आईको पावरमा एन हुन्छ है त। यसरी चाहिँ हाम्रो फर्मुला हुन्छ। अब त्यस पछाडि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि यसलाई अझ सिम्प्लिफाई गरेर के पनि लेख्न सकिन्छ भन्दाखेरि तपाईँको एफको भ्यालु दिएकै छ, त्यसै गरेर हाम्रो आईको भ्यालुहरू पनि छ। त्यसमै चाहिँ हाम्रो यहाँनिर फर्मुला अनुसार यहाँनिर भ्यालु लगाएर पनि लेख्न सक्नुहुन्छ, नलेखिकन एकैचोटि के पनि गर्दा हुन्छ भन्दाखेरि now इक्वेसन 1 बिकम्स भनेर लेखिदिनु होला। यहाँनिर हेर्नु है, इक्वेसन 1 बिकम्स भनेर लेखिदिनु। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर PW 12% भयो। त्यस पछाडि भनेको हाम्रो माइनस 2 लाख भइहाल्यो, 45,000 भइहाल्यो। त्यसमा हाम्रो यहाँनिर फर्मुला अनुसारको यहाँनिर भ्यालुहरू लगाउने काम मात्रै गर्छौँ। आईको भ्यालु चाहिँ 0.12 हुन्छ, यानि कि 12%को 0.12 भइहाल्यो। एनको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर 12 इयर दिएको छ है, 12 इयर दिएको छ। म 10 मात्रै लेखेँ कि क्या यसमा, ए ठिकै रहेछ त। यहाँनिर क्वेसनमा नै हाम्रो 10 इयर्स दिएको रहेछ नि त, मैले चाहिँ 12 इयर लिइराखेको छु कि अघिबाट है। ठिकै छ त, ल 10 इयर्स है त, 10 इयर्स छ। त्यस पछाडि भनेको हाम्रो जे होस् 10 एनको भ्यालु चाहिँ हाम्रो 10 इयर्स हुन्छ, बाँकी आईको भ्यालु भने चाहिँ हाम्रो 0.12 हुन्छ है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो प्राइम इक्वेसन भइसक्यो। प्राइम इक्वेसन बनिसकेपछि भने चाहिँ हाम्रो क्वेसनमा सोधेको के छ भन्दाखेरि यसमा भने चाहिँ हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि पर्फर्म सेन्सिटिभिटी एनालाइसिस चाहिँ कुन कुनमा गर्नुपर्ने छ भन्दाखेरि ए भन्नेमा चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्टमा गर्नुपर्ने छ, बीमा चाहिँ हाम्रो नेट एनुअल रिभेन्यूमा छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर प्रत्येकमा चाहिँ हाम्रो एबिसी गर्दै चाहिँ हाम्रो यसरी चाहिँ सेन्सिटिभिटी एनालाइसिसमा पनि जान्छौँ है त। अनि ए नम्बरमा चाहिँ हाम्रो के लेख्छौँ भन्दाखेरि plus minus 40% fluctuation on initial investment भनेर भनेको छौँ, किनकि हाम्रो ए नम्बरमा चाहिँ इनिसियल इन्भेस्टमेन्टमा चाहिँ हाम्रो एनालाइसिस गर्नुपर्ने छ, त्यही भएर चाहिँ हाम्रो प्लस माइनस 40% गर्नुपर्ने हुन्छ। अब यहाँनिर सिम्पली के गर्नुपर्छ भन्दाखेरि प्राइम इक्वेसन यो बनिसकेको छ, प्राइम इक्वेसनमा मात्रै अलिकति चेन्ज गरिदिने हो। कसरी चेन्ज गर्छौँ भन्दाखेरि तपाईँको फ्लक्चुएसन चाहिँ सुरुमा हामीले केमा गरिरहेछौँ भन्दाखेरि इनिसियल इन्भेस्टमेन्टमा गर्छौँ। इनिसियल इन्भेस्टमेन्टमा गर्दै गर्दाखेरि चाहिँ फ्लक्चुएसन चाहिँ के गरिदिन्छौँ भन्दाखेरि तपाईँको 1 प्लस यसरी गर्छौँ है त। थप्ने काम चाहिँ के गर्छौँ भन्दाखेरि इनिसियल इन्भेस्टमेन्टमा 1 प्लस एक्स अथवा यो भने चाहिँ हाम्रो क्यालकुलेट गर्दै गर्दाखेरि एक्स राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के गरिदिन्छौँ भन्दाखेरि लेख्दाखेरि चाहिँ 40% गरिदिन्छौँ। 40%को चाहिँ यसरी चाहिँ थप्ने काम गर्छौँ, प्लस माइनस चाहिँ गर्नुपर्ने हुन्छ। यो 1 पनि फेरि छुटाउनु चाहिँ भएन, 1 प्लस माइनस 40%, 40% भने चाहिँ हाम्रो 40/100 हुन्छ। यति चाहिँ हामी लेख्ने काम गर्छौँ। भरे क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ यसको ठाउँमा चाहिँ एक्स राख्छौँ है त, सजिलोको लागि है। यसरी चाहिँ गर्छौँ। यानि कि तपाईँको प्राइम इक्वेसनमा चाहिँ के चेन्ज भयो भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो 2 लाख छ, 2 लाखमा चाहिँ हाम्रो 1 प्लस माइनस 40 डिभाइडेड 100 हुन्छ। बाँकी जस्तोको तस्तै यहाँनिर जे जे आएको छ त्यही त्यही चाहिँ लेख्ने काम गर्छौँ। त्यस पछाडि भनेको चाहिँ हाम्रो भ्यालुज are tabulated below भनेर लेखिदिन्छौँ। यो चाहिँ हाम्रो भ्यालुहरू चाहिँ क्यालकुलेसन यहाँ तर टेबलमा गरेको हुन्छौँ। यहाँनिर चाहिँ हाम्रो एउटा इक्वेसन मात्रै बनाउने काम भइरहेको छ। बी नम्बरमा भने चाहिँ हाम्रो एनालाइसिस कुनमा गरेछ भन्दाखेरि तपाईँको एनुअल रिभेन्यूमा गरेछ। एनुअल रिभेन्यू अब ठ्याक्कै हामी के गर्छौँ भन्दाखेरि एनुअल रिभेन्यूमा फ्लक्चुएसन भएको छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर के गर्छौँ भन्दाखेरि एनुअल रिभेन्यूमा मात्रै चेन्ज गरिदिन्छौँ। चेन्ज पनि के गर्छौँ भन्दाखेरि अघिको नै ठ्याक्कै 1 प्लस माइनस 40% गरिदिन्छौँ, यति मात्रै गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो अगाडिको भ्यालुहरू अरू भ्यालुहरू चाहिँ जस्तोको तस्तै यो प्राइम भ्यालुमा जुन चाहिँ छ नि जस्तोको तस्तै राख्छौँ। यहाँबाट चाहिँ चेन्ज नगर्नु होला है। जस्तो हाम्रो यहाँनिर ए नम्बरमा चाहिँ फ्लक्चुएसनमा के गरेको थियो भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट गरेको थियो, यहाँनिर यहाँबाट चाहिँ चेन्ज गर्दै नजानु होला, त्यसो गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ। जहिले पनि हाम्रो यो फ्लक्चुएसन गराउँदाखेरि इक्वेसन बनाउँदाखेरि भने चाहिँ हाम्रो प्राइम इक्वेसनबाट बनाउँदै जानु होला है त। प्राइम इक्वेसनमा चाहिँ हाम्रो सुरुमा के को छ भन्दाखेरि तपाईँको इन्भेस्टमेन्टमा गर्दैछौँ, यहाँनिर चाहिँ हाम्रो plus minus 1 plus minus 40 divide by 100 थप्ने काम गर्छौँ। सेकेन्डमा भने चाहिँ हाम्रो केमा भनेको छ भन्दाखेरि तपाईँको नेट एनुअल रिभेन्यूमा भनेको छ, त्यही भएर चाहिँ हाम्रो यसमा मात्रै थप्छौँ। यो भने चाहिँ जस्तोको तस्तै हुन्छ, यो पनि जस्तोको तस्तै हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो सी नम्बरमा के भनेको छ, सेल्भेज भ्यालु भनेको छ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो 25,000 छ। यो 25,000सँग चाहिँ हाम्रो यहाँनिर मल्टिप्लाई के आउँछ भन्दाखेरि 1 plus minus 40 divide by 100% थप्ने काम मात्रै गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो डी नम्बरमा चाहिँ युजफुल लाइफ भनेको छ। युजफुल लाइफ भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 10 इयर्स दिएको छ, यानि कि तपाईँको एनको भ्यालुमा चाहिँ यहाँनिर चेन्जेस गरिदिन्छौँ। एनको भ्यालु चाहिँ कुन कुनमा लागेको छ भन्नुहुन्छ भने यहाँनिर 1.12 को पावरमा 10 दिएको छ। 10 को साइडमा नै चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1 प्लस माइनस 40 बाई 100% थपिदिने काम गर्छौँ। जहाँ जहाँ 10 यसरी यो युजफुल लाइफ युज भएको छ त्यहाँ त्यहाँ चाहिँ हामीले यसरी थप्ने काम गर्छौँ। जस्ट त्यति मात्रै हो, अरू चाहिँ केही पनि होइन है। जस्ट प्राइम इक्वेसनबाट चाहिँ यो इक्वेसनहरू बनाउनु होला, यसलाई चाहिँ मेन फोकस गर्नु होला। अनि त्यस पछाडि भनेको हाम्रो डी नम्बरमा यो फ्लक्चुएसन युजफुल लाइफमा भनेको छ। युजफुल लाइफ यसरी हेर्न सक्नुहुन्छ यहाँनिर 10 भनेको छ, 10मा चाहिँ हाम्रो 1 प्लस माइनस 40% आएको छ। 40% भने चाहिँ हाम्रो 40 बाई 100 भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो तल पनि हाम्रो यहाँनिर पनि 10 आएको छ, 10मा पनि हाम्रो 1 प्लस प्लस माइनस हुन्छ, यो प्लस माइनस 40 बाई 100 हुन्छ। यसरी चाहिँ हाम्रो थप्दै थप्दै आएको, अरू त केही पनि होइन।
यसरी हाम्रो इक्वेसनहरू चाहिँ बनिसक्यो, यानि कि तपाईँको कुन कुनमा चाहिँ सेन्सिटिभिटी चाहिँ पर्फर्म गर्नु भनेको छ त्यही त्यहीमा चाहिँ हाम्रो इक्वेसन बनिसक्यो। यति बनिसकेपछि भने चाहिँ हाम्रो एउटा टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा चाहिँ के के छ भन्दाखेरि तपाईँको फ्लक्चुएसन अन भनेको छ। फ्लक्चुएसन अन भनेको चाहिँ हाम्रो कुन कुनमा चाहिँ फ्लक्चुएट गरिरहेको छ, यानि कि 40% प्लस माइनस चाहिँ कुन कुनमा फ्लक्चुएट गरिरहेको छ। त्यस पछाडि भनेको हाम्रो पर्सेन्टेज फ्लक्चुएसन चाहिँ यो साइडमा राख्छौँ, यानि कि तपाईँको कति पर्सेन्टसम्म चाहिँ हाम्रो रेन्ज चाहिँ कति दिएको छ भन्दाखेरि 40% दिएको छ। 40% चाहिँ हाम्रो जिरोमा बस्छौँ। जिरो भने चाहिँ हाम्रो यहाँनिर पोजिटिभ भ्यालु भइहाल्यो। जिरोबाट चाहिँ हाम्रो नेगेटिभमा चाहिँ हाम्रो 40%सम्म जान्छौँ। त्यसै गरेर हाम्रो पोजिटिभमा चाहिँ 40%सम्म चाहिँ यताउता चाहिँ जानुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ यहाँनिर भ्यालु राख्ने काम मात्रै गर्छौँ। अनि सुरुमा भने चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्टमा चाहिँ हाम्रो फ्लक्चुएसन गराएको छ। यो भनेको चाहिँ हाम्रो यहाँनिर इक्वेसन बनाइसकेको छ। यो इक्वेसन चाहिँ हामी डाइरेक्ट क्यालकुलेटरमा हाल्छौँ, एउटा एउटा गरेर चाहिँ हामी यहाँनिर क्यालकुलेट गर्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको माइनस कति छ भन्दाखेरि 2 लाख दिएको छ, माइनस 2 लाख दिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो इनिसियल इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो यहाँनिर फ्लक्चुएट भएको छ। 1 प्लस के गर्छौँ भन्दाखेरि यहाँनिर डाइरेक्ट के गर्छौँ भन्दाखेरि यो 40/100 ठाउँमा चाहिँ के राख्छौँ भन्दाखेरि तपाईँको एक्सको भ्यालु राखिदिन्छौँ। एक्स अथवा वाइ जुनसुकै राख्दैन केही फरक परेन है। एक्स डिभाइडेड बाई 100% राख्छौँ। यसो गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर भ्यालुहरू चाहिँ कतिवटा निकाल्नु पर्नेछ भन्दाखेरि 5वटा भ्यालु निकाल्नु पर्नेछ। यानि कि तपाईँको 0% हुँदाखेरि, माइनस 20% हुँदाखेरि, माइनस 40% हुँदाखेरि, त्यसै गरेर प्लस 20% प्लस 40% हुँदाखेरि चाहिँ यहाँनिर भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर एक्सको भ्यालु मात्रै चेन्जेस हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो प्लस 45,000 छ, 45,000। त्यस पछाडि भनेको हाम्रो मल्टिप्लाई चाहिँ के आएको छ 1.12 को पावरमा 10 भइहाल्यो। अनि माइनस 1 रहेछ डिभाइडेड 1.80 अनि 1.12 को पावरमा 10 छ है त। यति भयो। त्यस पछाडि भनेको हाम्रो सेल्भेज भ्यालु छ है। सेल्भेज भ्यालु 25,000 हो, 25,000 1.12 को पावरमा 10 भयो। यति चाहिँ हाम्रो इक्वेसन भयो। यति इक्वेसन भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि क्याल थिच्नु होला, सिफ्ट क्याल चाहिँ नथिच्नु, क्याल मात्रै थिच्नु होला। अनि एक्सको भ्यालु यहाँनिर सोधिराखेको छ। एक्सको भ्यालु चाहिँ हाम्रो कति हाल्छौँ भन्दाखेरि सुरुको भ्यालु भने चाहिँ हाम्रो निकाल्नु पर्ने कति छ भन्दाखेरि 40%, 40% चाहिँ माइनसमा छ, त्यही भएर चाहिँ हाम्रो माइनस 40 हाल्ने काम गर्छौँ। माइनस 40मा भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि प्लसमा आउँदो रहेछ। यो भने चाहिँ हाम्रो 14,02,309 आउँदो रहेछ। यसलाई चाहिँ हामी यहाँनिर पोइन्टमा चाहिँ नलेख्नु होला, राउन्ड अफ गरेर चाहिँ लेख्नु होला। यो जस्तो यहाँनिर पोइन्ट पछाडि यहाँनिर 5 आएको छ भने चाहिँ हाम्रो राउन्ड अफ गरेर 1 थपिदिनु होला, कम छ भने चाहिँ जस्तोको तस्तै राखिदिनु होला है त। फेरि इजिकल टु गर्छौँ। इजिकल टु गरेर चाहिँ हाम्रो कतिमा भ्यालु निकाल्नु पर्नेछ भन्दाखेरि 20मा निकाल्नु पर्नेछ, माइनस 20 गर्छौँ है त। माइनस 20 गर्दाखेरि चाहिँ यति भ्यालु आउँछ। त्यसै गरेर अर्को भने चाहिँ हाम्रो 0%मा निकाल्नु पर्नेछ। त्यस पछाडि 0मा चाहिँ हाम्रो यति आउँदो रहेछ। त्यसपछि 20%मा कति आउँछ भन्दाखेरि तपाईँको यसरी आउँछ। त्यसै गरेर हाम्रो 40%मा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यहाँनिर यति भ्यालु चाहिँ हाम्रो आउँदो रहेछ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को चाहिँ निकाल्नु पर्ने कुनमा छ भन्दाखेरि fluctuation on net annual revenue भनेको छ। त्यसै गरेर अर्को अब हाम्रो इक्वेसन भनेको चाहिँ हाम्रो यहाँनिर नेट एनुअल रिभेन्यूको लागि छ। यो इक्वेसन पनि हामी यहाँनिर क्यालकुलेटरमा सेट गर्छौँ। त्यसै गरेर हाम्रो 5वटा भ्यालु निकाल्ने काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो सेट गर्नु पर्यो माइनस 2 लाख छ है, 2 लाख भयो। त्यस पछाडि भनेको प्लस 45,000, 45,000मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ फ्लक्चुएसन चाहिँ 40% भएको छ। त्यही भएर चाहिँ हाम्रो प्लस 1 प्लसको पावरमा यहाँ सरी पावर अरे एक्स डिभाइडेड बाई कति गर्नु पऱ्यो भन्दाखेरि 100 गर्नु पऱ्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि 1.12 को पावरमा 10 छ, त्यस पछाडि माइनस 1 छ, डिभाइड बाई 0.12 इन्टु 1.12 को पावरमा 10 छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो प्लस 25,000 1.12 को पावरमा 10 हुने भयो। यति चाहिँ हाम्रो इक्वेसन भयो। यति इक्वेसन भइसक्यो। यहाँनिर तल्लोमा चाहिँ गएछ, सरी, ल ठिक छ, यसरी चाहिँ ल 25,000 त्यसपछि 1.12 को पावरमा 10 भयो त। यति भइसकेपछि भने चाहिँ हाम्रो क्यालकुलेटर पनि सेट भइसक्यो। क्यालकुलेटरमा सेट भइसकेपछि भने चाहिँ हाम्रो भ्यालु लगाउने काम मात्रै गर्छौँ। त्यसको लागि क्याल गर्छौँ। क्याल भने चाहिँ हाम्रो सुरुमा माइनस 40%मा गर्छौँ। 40%मा गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि माइनस 29, 39, 39, आउँदो रहेछ। यसलाई चाहिँ 5 बनाउँदा नि केही फरक परेन, किनकि हाम्रो 0.64 छ, त्यसलाई चाहिँ हाम्रो 5 बनाउँदाखेरि पनि केही फरक परेन। त्यसै गरेर हाम्रो 20%मा निकाल्छौँ। 20% भने चाहिँ हाम्रो सुरुमा माइनसको गर्छौँ। माइनस 20मा गर्दाखेरि भने चाहिँ हाम्रो यति भ्यालु आउँदो रहेछ। त्यसै गरेर हाम्रो 0%मा निकाल्नु पऱ्यो। 0%मा निकाल्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 62309 आउनुपर्ने हुन्छ। यो भ्यालु चाहिँ हाम्रो डाइरेक्ट यति नै आउनुपर्ने हुन्छ। योभन्दा अरू भ्यालु आयो भने चाहिँ मिस्टेक हुन्छ, किनकि हाम्रो यो 0%मा भने चाहिँ हाम्रो सबैको भ्यालु चाहिँ एउटै आउनुपर्ने हुन्छ। फ्लक्चुएसन जुनसुकैमा होस्, जतिसुकैमा होस्, यहाँनिर 0%मा भने चाहिँ हाम्रो यो भ्यालु चाहिँ एउटै सेम आउनुपर्ने हुन्छ। यदि सेम आएन भने चाहिँ हाम्रो यहाँनिर यो इक्वेसन कि त मिस्टेक छ कि त हाम्रो यहाँनिर भ्यालुहरू यहाँनिर पुट यो क्यालकुलेटरमा हाल्दाखेरि चाहिँ मिस्टेक हुनसक्छ है त। त्यो पनि हामीले चेकिङको लागि राख्दाखेरि हुन्छ। यो भने चाहिँ हाम्रो भ्यालु एउटै आउनुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ हाम्रो सबै इक्वेसन चाहिँ क्यालकुलेटरमा हाल्छौँ। त्यसै गरेर चाहिँ हाम्रो भ्यालुहरू निकाल्ने काम गर्छौँ। यति भने चाहिँ हाम्रो क्यालकुलेसन भयो। यो क्यालकुलेसन सकिसकेपछि भने चाहिँ हामी अब यो ग्राफ प्लट गर्ने काम गर्छौँ। सेन्सिटिभिटी ग्राफ भन्छ अथवा यसलाई चाहिँ स्पाइडर प्लट पनि भनेर भन्छ है त। यहाँनिर ग्राफ प्लट गर्दै गर्दाखेरि चाहिँ यो यिनीहरूको जुन चाहिँ हाम्रो इन्टरभल छ यो चाहिँ कतिको राख्ने भनेर चाहिँ एकपल्ट यहाँनिर आफै पनि हेर्नुपर्ने हुन्छ। भ्यालुहरू त्यसको लागि चाहिँ हेर्नु पर्यो। भ्यालु भने चाहिँ हाम्रो प्लस माइनसमा चाहिँ कति कति गएको छ, म्याक्सिमम कति गएको छ, मिनिमम कति गएको छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर म्याक्सिमम हेर्ने भने चाहिँ कति छ भन्दाखेरि तपाईँको भ्यालु चेक गर्दाखेरि पनि हाम्रो दुईवटा भ्यालुहरू चेक गर्छौँ। एउटा माइनस 40%को गर्छौँ, त्यसै गरेर एउटा भने चाहिँ हाम्रो 40% प्लस 40%को चाहिँ चेक गर्छौँ है त। यहाँनिर माइनस 40%मा भने चाहिँ हाम्रो म्याक्सिमम भ्यालु भने चाहिँ पोजिटिभमा कति छ भन्दाखेरि 1,42,000 रहेछ। त्यसै गरेर यहाँनिर यतापट्टि प्लस 40%मा भने चाहिँ हाम्रो म्याक्सिमम भ्यालु चाहिँ 1,64,000 दिएको रहेछ। त्यसै गरेर नेगेटिभ भ्यालु हेर्नुहुन्छ भने चाहिँ यहाँनिर 2,300 समथिङ दिएको रहेछ माइनसमा। त्यसै गरेर हाम्रो पोजिटिभतिर सबैभन्दा सानो हेर्नुहुन्छ भने चाहिँ माइनस 17,000 समथिङ दिएको रहेछ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु यसलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ मिनिममको हेर्दै गर्दा। म्याक्सिममको हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो 1,64,000लाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि भने चाहिँ हाम्रो दुईवटा लाइन समेट्ने गरेको चाहिँ हाम्रो यहाँनिर इन्टरभल बनाउनु पर्ने हुन्छ। नर्मल्ली हाम्रो यो सेन्सिटिभिटी ग्राफ प्लट गर्दै गर्दाखेरि 50,000 अथवा 1 लाखसम्मको चाहिँ इन्टरभल राख्दाखेरि चाहिँ लगभग त्यस्तै टाइपको राख्ने चाहिँ आइराखेको हुन्छ। तपाईँहरूले यसो विचार गर्दाखेरि 50,000 अथवा 1 लाखसम्म चाहिँ राख्नु होला। यहाँनिर चाहिँ हामीले 50,000 राखेको छ। 50,000 राख्दाखेरि भने चाहिँ हाम्रो प्लट गर्नु पर्यो। प्लट गर्दाखेरि चाहिँ सुरुमा हाम्रो कुन प्लट गर्नु पर्यो भन्दाखेरि तपाईँको इनिसियल इन्भेस्टमेन्टको भ्यालु चाहिँ यहाँनिर माइनसमा चाहिँ कति छ भन्दाखेरि 1,42,000 छ। प्लसमा हेर्नुहुन्छ भने चाहिँ कति छ भन्दाखेरि तपाईँको माइनस 17,000 समथिङ दिएको छ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो माइनसमा चाहिँ 1,42,000 दिएको रहेछ। माइनसमा भने माइनस 40% भनेको चाहिँ यहाँनिर छ, तर भ्यालु भनेको चाहिँ हाम्रो कति आएको छ भन्नुहुन्छ भने चाहिँ 1,42,000 आएको छ। 1,42,000 भने चाहिँ हाम्रो यता उँभो भनेको चाहिँ पोजिटिभ भ्यालु भयो, तलतिर भने चाहिँ हाम्रो नेगेटिभ भ्यालु भयो। अनि 1,42,000 भने चाहिँ हाम्रो कता पर्छ भन्दाखेरि लगभग अन्दाजी यतातिर पर्छ। यानि कि तपाईँको 1,50,000 भने चाहिँ हाम्रो यो लाइन भइहाल्यो, 1,50,000 भन्दा चाहिँ कम छ, त्यही भएर चाहिँ हामीले यहाँनिर लगाउने, यहाँनिर एउटा चिन्ह लगाइदिने। त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को भ्यालु भने चाहिँ हाम्रो माइनस कति छ भन्दाखेरि 17,000 समथिङ दिएको रहेछ। 17,000 समथिङ भने चाहिँ हाम्रो यहाँनिर पर्छ। यो भनेर चाहिँ हाम्रो 50,000 दिएको छ। 50,000को हाफ भने चाहिँ 25,000 भयो। 25,000 भन्दा कम चाहिँ 17,000 छ, त्यही भएर चाहिँ हाम्रो यतातिर पर्छ। अन्दाजी यसरी लगाइदिने। अनि यो चाहिँ हाम्रो यसरी एउटा लाइन तानिदिने। त्यसरी नै सिमिलरली हाम्रो के गर्नु पर्यो भन्दाखेरि अरू अरू भ्यालुहरू पनि, जस्तो हाम्रो यहाँनिर नेट एनुअल रिभेन्यूको पनि हाम्रो माइनस 40%मा जति भ्यालु छ त्यसको एउटा चिन्ह लगाउने, प्लस 40%मा चाहिँ हाम्रो कति भ्यालु छ त्यो चिन्ह लगाइदिने। त्यसरी नै चाहिँ हाम्रो सबैको माइनस र प्लसको भ्यालुहरू चाहिँ प्लट गर्ने काम गर्छौँ, त्यसलाई चाहिँ जोड्ने काम गर्छौँ। यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि युजफुल लाइफमा चाहिँ युजफुल लाइफको जुन चाहिँ हामीले प्लट गर्दैछौँ यसको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको यो ग्राफ जुन चाहिँ हामीले यसरी कर्भ जोड्दैछौँ यो चाहिँ डाइरेक्ट यसरी चाहिँ नजोडिदिनु होला, किनकि हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो युजफुल लाइफमा चाहिँ हाम्रो चेन्जेस भएको भने चाहिँ के छ भन्दाखेरि तपाईँको पावरमा छ नि त यो 10, त्यस पछाडि भनेको चेन्जेस भनेको चाहिँ हाम्रो 1 प्लस माइनस 40% भएको छ। त्यसै गरेर हाम्रो यसरी पावरमा चेन्ज भएको छ। पावरमा चेन्ज भएको कारणले चाहिँ हामी के गर्छौँ भन्दाखेरि कर्भ बनाउँदा सरी यो दुईवटा भ्यालुहरू जोड्दाखेरि यसरी कर्भ अथवा यसरी चाहिँ जेस फ्लक्चुएसन भएको चाहिँ देखाउने काम गर्छौँ। यसरी चाहिँ हाम्रो डाइरेक्ट चाहिँ जोड्ने काम नगर्नु होला। जस्तो योभन्दा अगाडिको जुन चाहिँ न्युमेरिकल छ यसमा भने चाहिँ हाम्रो फ्लक्चुएसन राम्रोसँग देखाइदिएको छ। जस्तो हाम्रो युजफुल लाइफको चाहिँ यसरी जोड्ने काम भएको छ। यसरी चाहिँ हाम्रो फ्लक्चुएसन गरेर कर्भ जस्तो यसरी बनाइदिएको छ। अब यसको लागि भने चाहिँ हाम्रो के छ भन्दाखेरि क्वेसनमा यहाँनिर पर्फर्म सेन्सिटिभिटी ठ्याक्कै यही क्वेसन हो, तर यहाँनिर चाहिँ के चेन्ज गर्दैछ भन्दाखेरि तपाईँको एफडब्लु मेथड भनिदिएको छ। योभन्दा अगाडिको भने चाहिँ हाम्रो पिडब्लु मेथड थियो, यो भने चाहिँ हाम्रो एफडब्लु मेथडबाट गर्नुपर्ने छ। एफडब्लु मेथडमा भने चाहिँ हाम्रो यहाँनिर चेन्जेस चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्राइम इक्वेसन चाहिँ चेन्ज हुन्छ, बाँकी जस्तोको तस्तै यहाँनिर मेथडहरू त्यस्तै हो, इक्वेसन निकाल्ने त्यस्तै हो, क्यालकुलेसन गर्ने काम त्यस्तै हो। यहाँनिर जस्ट मेथड मात्रै चेन्ज हुन्छ, यहाँनिर प्राइम इक्वेसन चाहिँ चेन्ज हुन्छ। प्राइम इक्वेसन बनाउँदै गर्दाखेरि भने चाहिँ हाम्रो अलिकति ख्याल गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको यहाँनिर एफडब्लुको छ। एफडब्लुमा गर्दाखेरि भने चाहिँ हाम्रो कति पर्सेन्ट दिएको रहेछ भन्दाखेरि 12% दिएको रहेछ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो इजिकल टु गर्छौँ। अनि सुरुको भ्यालु भने चाहिँ हाम्रो इनिसियल भ्यालु चाहिँ कति छ भन्दाखेरि 2 लाख नै छँदैछ। 2 लाख भने चाहिँ हाम्रो जहिले पनि नेगेटिभमा भ्यालु हुन्छ, किनकि हाम्रो इनिसियल इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो जहिले पनि प्रेजेन्ट भ्यालुमा हुन्छ, त्यो भने चाहिँ हाम्रो माइनस हुन्छ है त। यो भने चाहिँ हाम्रो 2 लाख दिएको रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो निकाल्नु पर्ने भ्यालु अनि त्यस पछाडि मेथड भनेको चाहिँ कुन छ भन्दाखेरि तपाईँको एफडब्लु भनेको छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर एफडब्लुमा चेन्ज गर्नु पर्यो। योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि पिडब्लुमा गरेको थियो। अनि इनिसियल भ्यालु भने चाहिँ हाम्रो जहिले पनि पिडब्लुमै हुन्छ, यानि कि प्रेजेन्ट वर्थ नै हुन्छ, त्यही भएर चाहिँ हाम्रो यसलाई चेन्ज गर्नु परेन, यसमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो भ्यालु भने चाहिँ प्रेजेन्ट भ्यालु हो, निकाल्नु पर्ने हाम्रो भ्यालु चाहिँ के छ भन्दाखेरि एफ निकाल्नु पर्ने छ, यानि कि फ्युचर वर्थ निकाल्नु पर्ने छ। अनि यो भ्यालु भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थबाट निकाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको 12% त भइहाल्यो, टाइम भनेको 10 इयर्स छँदैछ। त्यस पछाडि प्लस गर्नु पर्यो, यो भने चाहिँ हाम्रो 45,000 भने चाहिँ हाम्रो जस्तोको तस्तै यो माइनस यो गर्दाखेरि भने चाहिँ हाम्रो एनुअल रिभेन्यू आउँछ 45,000 भइहाल्यो। यो एनुअल भ्यालु भइहाल्यो। एनुअल भ्यालुबाट चाहिँ हाम्रो कुन के निकाल्नु पर्नेछ भन्दाखेरि एफको भ्यालु निकाल्नु पर्नेछ 12%मा 10 इयर्सको लागि। त्यसै गरेर सेल्भेज भ्यालु बाँकी छ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो 25,000 छ। यो 25,000 भनेको चाहिँ सेल्भेज भ्यालु भने चाहिँ जहिले पनि फ्युचर वर्थ हुन्छ, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ केही पनि चेन्ज गर्नु परेन, जस्तोको तस्तै 25,000 चाहिँ राख्नु पर्यो। अघिको भ्यालुमा चाहिँ यसलाई चेन्ज गर्नु परेको थियो, यसलाई चेन्ज गर्नु परेन थियो, जस्ट अपोजिटमा भइदियो। यहाँनिर चाहिँ सेल्भेज भ्यालु चाहिँ चेन्ज गर्नु परेन, यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो है त। भनेपछि हाम्रो प्राइम इक्वेसन पनि यो भइसक्यो। त्यस पछाडि भनेको त हाम्रो फर्मुला लगाउने काम मात्रै हो, अरू केही पनि होइन। एफ इजिकल टु पीको फर्मुला भने चाहिँ के छ भन्दाखेरि 1 प्लस आईको पावरमा एन हुन्छ। त्यस पछाडि एफए को फर्मुला भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो सेकेन्ड फर्मुला हो, यो भने चाहिँ हाम्रो 1 को पावरमा n minus 1 divide by I हुन्छ। यति भने चाहिँ हाम्रो फर्मुला भयो। जस्ट यति फर्मुलालाई चाहिँ हामी यहाँनिर लगाउने काम मात्रै गर्छौँ, बाँकी भने चाहिँ हाम्रो जस्तोको तस्तै भयो। यसरी हेरौँ है त। यहाँनिर इक्वेसन भने चाहिँ हाम्रो यति भयो। इक्वेसन यति भइसकेपछि भने चाहिँ हाम्रो फ्लक्चुएसन गर्नु पर्यो, इनिसियल इन्भेस्टमेन्ट गर्नु पर्यो, अनि त्यस पछाडि भनेको हाम्रो एनुअल रिभेन्यूमा गर्नु पर्यो, अनि त्यस पछाडि भनेको हाम्रो सेल्भेज भ्यालुमा, त्यसै गरेर युजफुल लाइफमा चाहिँ हामी यसरी फ्लक्चुएट गर्ने काम गर्छौँ। यति गरिसकेपछि भने चाहिँ हाम्रो क्यालकुलेसन टेबल बनाउँछौँ। क्यालकुलेसन टेबलमा चाहिँ हाम्रो यहाँनिर जहिले पनि जिरोको भ्यालु चाहिँ एउटै आउनुपर्ने हुन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। यति आइसकेपछि भने त हाम्रो यहाँनिर प्लट गर्ने काम मात्रै हो, प्लट गर्नुलाई चाहिँ समस्याको कुरा भएन। लगभग हाम्रो यो सेन्सिटिभिटी एनालाइसिसको नुमेरिकल भने चाहिँ यति यही दुई तिन टाइपको छ। अर्को भने चाहिँ हाम्रो एडब्लुमा हुन्छ। एडब्लुमा गर्नु पर्यो भने त हाम्रो झन् सजिलै छ। यहाँनिर एनुअल, किनकि हाम्रो एनुअल भ्यालुहरू यहाँनिर दिएकै छ, एउटा एनुअल भ्यालु त्यतिकै पनि दिएकै छ। अनि बाँकी भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थलाई चाहिँ एनुअलमा चेन्ज गर्नु पर्यो। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि सेल्भेज भ्यालुलाई, सेल्भेज भ्यालु भने चाहिँ हाम्रो फ्युचर वर्थ हो, फ्युचर वर्थलाई चाहिँ एनुअलमा चेन्ज गर्नु पर्यो। यदि हामीले एडब्लुबाट सोधेको छ भने चाहिँ हाम्रो प्राइम इक्वेसन के हुन्थ्यो भन्दाखेरि एडब्लु यहाँनिर 12% भइहाल्यो, इजिकल टु के हुन्छ भन्दाखेरि तपाईँको माइनस टु लाख, अनि त्यस पछाडि भनेको हाम्रो यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि प्रेजेन्ट वर्थ छ। चेन्ज गर्नुपर्ने चाहिँ केमा छ भन्दाखेरि तपाईँको एमा चेन्ज गर्नुपर्ने छ, यानि कि एनुअल वर्थमा चेन्ज गर्नुपर्ने छ प्रेजेन्ट भ्यालुबाट 12%मा 10 इयर्सको लागि। प्लस के गर्नु पर्यो भन्दाखेरि तपाईँको एनुअल छ। एनुअल भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको 50,000 छ। 50,000 हुँदैन, यो 45,000 हुन्छ यो, किनकि हाम्रो एक्सपेन्स पनि घटाउनु पर्ने हुन्छ नि। यो भने चाहिँ हाम्रो 45,000 भयो। यो 45,000 भने चाहिँ हाम्रो एनुअल छ, यानि कि तपाईँको एडब्लु नै वर्थ हो। यो भनेको एडब्लु भ्यालु नै भयो भने त हाम्रो यसलाई चाहिँ केही पनि चेन्ज गर्नु परेन। बाँकी भने चाहिँ हाम्रो के छ भन्दाखेरि सेल्भेज भ्यालु छ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो 25,000 छ। 25,000 भने चाहिँ हाम्रो एमा भ्यालु कन्भर्ट गर्नुपर्ने छ। केबाट गर्नु पर्छ भन्दाखेरि फ्युचर वर्थबाट 12%मा 10 इयर्सको लागि यसरी चाहिँ लेख्ने काम गर्छौँ। बाँकी भने त हाम्रो ए is equal to पीको formula लगाइदिन्छौँ। त्यसै गरेर हाम्रो ए is equal to एफको formula लगाइदिन्छौँ। त्यति मात्रै हो, अरू केही पनि होइन। जस्ट यति फर्मुला लगाइदिने, बाँकी भने त हाम्रो जस्तोको तस्तै क्यालकुलेसन गर्ने मात्रै हो, अरू केही पनि छैन है त। लगभग हाम्रो यो सेन्सिटिभिटी एनालाइसिसको टाइपहरू पनि यति नै हो। यस पछाडि भनेको चाहिँ हाम्रो ब्रेक इभन एनालाइसिसको नुमेरिकल गर्छौँ, त्यसै गरेर डिसिजन ट्रीहरूको पनि नुमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र।